Hello, welcome back to my new video. मेरो गणेश इन्फो च्यानलमा यहाँलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, एकदमै खुसीको खबर लिएर आएको छु। जो चाहिँ जापान आउन चाहनुहुन्छ, जापान आउने भनेर जापानिज भाषा पढिराख्नु भएको छ, जसको जापान आउने ड्रिम छ, उहाँहरूलाई चाहिँ एकदमै खुसीको खबर हो। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला मेरो मेहनतको लागि एउटा भिडियोमा लाइक ठोकिदिनु होला है त। सो ढिलो नगरिकन स्टार्ट गरौँ भिडियो। भिडियो के विषयमा छ भने कतिजनाले सुन्नु भएको पनि होला र कतिजनालाई थाहा पनि छैन होला। एउटा अब 2027 अप्रिल पछाडि चाहिँ जापान सरकारले एउटा नयाँ भिजा लन्च गर्दैछ, जुन भिजाको नाम हो इकुसेई स्यौरो सेइदो भिजा भन्छ। यो भिजा कस्तो भिजा हो र यो भिजाका फाइदाहरू के के छन्, यसमा आउनको लागि के के प्रोसेस गर्ने भन्ने कुराहरू म तपाईँलाई स्टेप बाई स्टेप भन्छु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ यो भिजा के हो भने जुन इकुसेई स्यौरो भिजा भन्ने जुन छ त्यो भिजा चाहिँ के हो भने खासमा पहिला जतिजना नेपालबाट ट्रेनिङ भिजा है, जसलाई टिआइटिपी भिजा भनिन्छ, त्यो भिजामा आउनुहुन्थ्यो 10-15 लाख तिरेर। यो भिजालाई नै मोडिफाई गरेर, अलिकति यो भिजालाई मोडिफाई गरेर चाहिँ यो नयाँ भिजा जुन इकुसेई स्यौरो भिजा भन्ने छ, यो भिजा चाहिँ लन्च गर्न लागेको है। अब यो भिजामा आउनको लागि चाहिँ कति सजिलो छ अनि यसका अपर्च्युनिटीहरू के के छन् भन्ने विषयमा जाउँ। अब सुरुमा चाहिँ यो भिजामा आउनको लागि एकदमै सजिलो छ है, एकदमै सजिलो छ। यसको लागि के प्रोसेस गर्नुपर्छ भने सुरुमा पहिला हामीले एसएसडब्लु भिजामा आउनको लागि N4 लेभलको भाषा पास गर्नु पर्थ्यो भने अब तपाईँले यो इकुसेई स्यौरो भिजामा आउनको लागि चाहिँ तपाईँले N5, just N5 मात्र पास गरे पुग्छ। अब N5 pass गर्नलाई तपाईँले 2-3 महिना मजाले पढ्नुभयो भने N5 easily pass हुन्छ है, समस्या छैन। अनि N5 pass गरिसके पछाडि अब आउनलाई प्रोसेस के गर्ने भने तपाईँले कम्पनीहरू खोज्नुपर्ने हुन्छ। कम्पनी के खोज्ने भने जस्तो तपाईँ होटल सेक्टरमा आउन चाहनुहुन्छ भने होटल सेक्टरमा डिमान्डहरू खोज्ने, अथवा तपाईँहरू नर्सिङ केयर सेक्टरमा आउनुहुन्छ नर्सिङ केयर सेक्टरमा, तपाईँ एग्रिकल्चर सेक्टरमा आउन चाहनुहुन्छ भने एग्रिकल्चर, कन्स्ट्रक्सन सेक्टरमा आउन चाहनुहुन्छ भने कन्स्ट्रक्सन सेक्टरतिर, तपाईँ जुनसुकै सेक्टरमा आउन चाहनुहुन्छ त्यही सेक्टरमा तपाईँले डिमान्डहरू खोज्नुपर्ने हुन्छ, कम्पनीहरू खोज्नुपर्ने हुन्छ। अनि कम्पनी खोजिसकेपछि तपाईँले नर्मल इन्टरभ्यू लिन्छ कम्पनीले है। जुन अरू प्रोसेस चाहिँ सेम हामी एसएसडब्लु भिजामा आउँदाखेरि जुन प्रोसेस गर्थ्यौँ त्यही प्रोसेस हो। सुरुमा कम्पनी खोज्ने, कम्पनी खोजिसके पछाडि तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिइसके पछाडि तपाईँले इन्टरभ्यू पास गर्नुभयो भने चाहिँ तपाईँलाई कम्पनीले चाहिँ नाइते पठाउँछ, अर्थात् तपाईँलाई कन्ट्र्याक्ट पेपर पठाउँछ। त्यसपछि तपाईँले त्यो कन्ट्र्याक्ट पेपर पाइसकेपछि तपाईँको त्यहाँ तलब अनि त्यसपछि तपाईँको सेवा सुविधा सबै लेखेको हुन्छ। अनि तपाईँले सिग्नेचर गरेर पठाउने हो। त्यो पठाइसकेपछि तपाईँको सिओई अप्लाई हुन्छ इमिग्रेसनमा, कम्पनीले सिओई अप्लाई गरिन्छ। सिओई अप्लाई गरिसकेपछि तपाईँको 15 दिनदेखि 3 महिना अर्थात् 90 दिनभित्रमा तपाईँको सिओई आउँछ। सिओई आइसकेपछि बाँकी प्रोसेस भनेको सेम अरू भिजामा आउँदाखेरि जुन प्रोसेस गर्छौँ त्यही प्रोसेस हो। तपाईँले चाहिँ नेपालमा भएको चाहिँ जापान इमिग्रेसनमा गएर तपाईँले भिजा अप्लाई गर्ने हो, भिजा आउँछ, त्यसपछि तपाईँ जापान आउने हो। यो नर्मल कुरा भइहाल्यो। अब यो भिजाको फाइदाहरू के छन् अनि यो भिजाको चाहिँ अपर्च्युनिटीहरू के के छन् भन्ने कुरातिर जाउँ। सुरुमा चाहिँ यो भिजामा तपाईँ आउनको लागि चाहिँ 3 वर्ष, यो भिजाको टाइम चाहिँ 3 वर्षको टाइम ड्युरेसन हुन्छ। तपाईँ जापान प्रवेश गरिसकेपछि तपाईँ यो भिजामा 3 वर्ष बस्न पाउनुहुन्छ। त्यसपछि गएर काम गर्दै तपाईँले ट्रेनिङ गरे जस्तै जुनसुकै काममा आउनुहुन्छ, जस्तो तपाईँ होटल सेक्टरमा आउनुभयो भने होटल सेक्टर सम्बन्धीको जुन काम छ तपाईँ जिरो लेभलबाट छिरेर तपाईँ पर्फेक्ट हुने बेलासम्म चाहिँ काम सिक्नुहुन्छ कि 3 वर्षसम्म। जस्ट भनौँ तपाईँ एउटा हेल्परको रूपमा तपाईँ होटल सेक्टरमा छिर्नु भएको थियो भने तपाईँ चाहिँ त्यहाँको सेफ अथवा ठुलो म्यानेजर पोस्टसम्म पुग्न सक्ने अपर्च्युनिटी पनि हुनसक्छ, तपाईँको त्यो मेहनतमा भर पर्ने कुरा हो है त। सो त्यो भयो। अनि अर्को तपाईँको डेभलप के हुन्छ भने भाषा पनि डेभलप हुन्छ, भाषा डेभलप हुन्छ, तपाईँको कामको एक्सपिरियन्स हुन्छ। त्यो भइसके पछाडि यो सँगसँगै तपाईँलाई अब अर्को अपर्च्युनिटी के हुनसक्छ भने तपाईँ 3 वर्षमा, अब 3 वर्षमा त भिजा हो भने म त त्यसपछि नेपाल फर्किनुपर्छ भन्ने तपाईँलाई लाग्न सक्छ, होइन। तपाईँ काम गर्दै गर्दाखेरि तपाईँले N5 level pass गरेर आउनुहुन्छ भने तपाईँले N4 level यहीँ पढेर मजाले काम गर्दै पढ्दै गर्नुभयो भने त्यसपछि तपाईँले एसएसडब्लु भिजामा चेन्ज गर्न सक्नुहुन्छ। अब एसएसडब्लु भिजामा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले N5 pass गरिसके पछाडि तपाईँले N4 level भाषा पास गर्नुभयो। N4 level भाषा पास गर्नुभयो भने तपाईँ जुन सेक्टरमा चेन्ज गर्न चाहनुहुन्छ, त्यही होटल सेक्टरमा चेन्ज गर्न चाहनुहुन्छ भने त्यही सेक्टर सम्बन्धी इक्जाम पास गर्नु पर्यो। अनि तपाईँले नर्सिङ केयरमा जान चाहनुहुन्छ, नर्सिङ केयर सम्बन्धीको स्किल पास गर्नु पर्यो। अनि N4 level भाषा पास गर्नु पर्यो। जेएफटी अर्थात् जेएलपिटी दुईवटा पास गर्नुभयो, दुईवटा मध्ये एउटा पास गर्नुभयो अनि एउटा स्किल पास गर्नुभयो भने तपाईँ एसएसडब्लु भिजामा जुनसुकै सेक्टरमा चेन्ज गर्न सक्नुहुन्छ 3 वर्षपछि है। 3 वर्ष मजाले काम गर्नुहुन्छ, पैसा पनि कमाउनुहुन्छ, तपाईँको स्किल पनि बनाउनुहुन्छ, भाषा हुन्छ, सबै कुरा हुन्छ। त्यसपछि तपाईँ एसएसडब्लु भिजाको लागि प्रिपेयर गरेर एसएसडब्लु भिजामा जान सक्नुहुन्छ। एसएसडब्लु भिजामा 5 वर्षको भिजा हुन्छ, एसएसडब्लु 1 है, एसएसडब्लु 1 5 वर्ष भिजा हुन्छ। जुन अहिले हामी नेपालबाट N4 level र स्किल पास गरेर आउँछौँ त्यो भिजा तपाईँले यहाँ पढ्दै अनि ल्याङ्ग्वेज बनाउँदै मजाले पास गरेर त्यता जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँ 5 वर्षको भिजा हुन्छ। 5 वर्षको भिजा भइसकेपछि तपाईँलाई फेरि 5 वर्ष काम गर्दै गर्दै जानुहुन्छ। तपाईँले फेरि त्यो जुन सेक्टरमा तपाईँले एसएसडब्लु चेन्ज गर्नुभएको हो, त्यही सेक्टरको तपाईँ फुड सर्भिसमा हो भने तपाईँले एसएसडब्लु 2 चेन्ज गर्न सक्नुहुन्छ, अनि एग्रिकल्चरमा हो भने तपाईँले एसएसडब्लु चेन्ज गर्न सक्नुहुन्छ 2। त्यसपछि गएर तपाईँ नर्सिङ सेक्टरमा हो भने तपाईँले खाइको फुकुसिसी भन्ने इक्जाम हुन्छ, त्यो पास गर्नुभयो भने तपाईँले फेरि अर्को अपर्च्युनिटी के हुनसक्छ भने तपाईँ लामो समयसम्म जापान बस्न पाउने, फ्यामिली ल्याउन पाउने अनि यहाँकै पिआर भएर बस्न पाउने त्यहाँसम्मको अपर्च्युनिटी हुनसक्छ है। तपाईँले सुरुमा इकुसेई सेउरो भिजामा छिरेर तपाईँले यहाँ मेहनत गरेर त्यसपछि एसएसडब्लु भिजामा छिरेर अनि एसएसडब्लुबाट फेरि एसएसडब्लु 2मा चेन्ज गरेर त्यसो गर्नुभयो भने तपाईँले इजिली लामो समयसम्म बस्न सक्नुहुन्छ, तर अलिकति तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। अब यहाँनिर मैले के जोड्न खोजेको भने जुन अहिले स्टुडेन्ट भिजामा नेपालबाट आउन चाहनुभएको साथीहरू हुनुहुन्छ, अझै नहतारिनु होला है, तपाईँहरू अझै नआत्तिनुहोस्, केही समय वेट गर्नुहोस्। अब 5 6 7 महिनाको कुरा हो, त्यसपछि चाहिँ अब अप्रिलबाट 2027 को अप्रिलबाट नयाँ भिजा लन्च गर्ने कुरा भइरहेको छ, 100% नै हो, यो अनाउन्समेन्ट भइसकेको छ। त्यसमा आउनुभयो भने तपाईँले एसएसडब्लु भिजामा एकदमै सजिलोसँग चेन्ज गर्न मिल्छ अनि त्यसपछि गएर तपाईँले लामो समयसम्म जापान बस्न पनि पाउनुहुन्छ। अनि स्टुडेन्ट भिजामा 15-20 लाख रुपियाँ तिरेर यहाँ आएर दुःख गरेर तपाईँले त्यति गर्नुभन्दा सामान्य तपाईँले N5 level pass गर्नुभयो, त्यसपछि आउनुभयो एसएसडब्लुमा चेन्ज गर्नुभयो, त्यहाँबाट एसएसडब्लु 2को लागि मिहिनेत गर्नुभयो भने तपाईँले स्टुडेन्ट भिजामा जापान आए जतिको चाहिँ यो भिजामा आउनुभयो भने तपाईँले 50% पनि दुःख गर्नु पर्दैन जस्तो लाग्छ है। जो आउँदा तपाईँले 100% दुःख गर्नुपर्छ भने यो भिजाबाट आउनुभयो तपाईँले एसएसडब्लुमा गर्ने बेलासम्म तपाईँलाई 50-60% मात्रै दुःख गर्नुपर्छ जस्तो लाग्छ है जापानमा स्टाबिलिटी हुनुको लागि। सो यो नयाँ बिगिनर्सहरूको लागि जो भाषा पढ्दै हुनुहुन्छ उहाँहरूको लागि भनेको मैले। अब एसएसडब्लु भिजामा आउनै खोज्नु भएको, आउन लाग्नुभएको साथीहरू त अब 2026 भित्रमा आउँदा भयो, राम्रो छ, केही फरक परेन। तर अब अलि पछि आउँछु भन्ने सोच्ने साथीहरूको लागि चाहिँ 2027बाट चाहिँ अब यो नयाँ भिजा लन्च हुँदैछ अनि यो भिजामा चाहिँ आउनुको लागि म रिकमेन्डेसन गर्छु, जसको नाम छ इकुसेई सेउरो भिजा है। तपाईँले कता कता सुन्नुभएको पनि भएको होला। अनि यो अनि तलब कति हुन्छ, यसको सेवा सुविधा के हुन्छ भन्ने कुरा चाहिँ तलब अब सामान्य पनि लगभग लगभग नेपाली 1 लाख जति तलब हुनसक्छ भन्ने कुरा है। 1 लाख जति तलब हुनसक्छ, मजाले बस्ने हो। अनि 3 वर्षको भिजा ड्युरेसन हुन्छ, त्यसपछि तपाईँले एसएसडब्लुमा चेन्ज गर्ने हो, एसएसडब्लुमा चेन्ज गरिसकेपछि त्यसपछि फेरि स्टेप बाई स्टेप तपाईँको अपर्च्युनिटी नै अपर्च्युनिटी छ, जस्ट तपाईँले मेहनत मात्र गर्नु पर्यो। सो त्यही नै हो। अब स्टुडेन्ट भिजामा आउनुभन्दा मैले चाहिँ तपाईँहरूलाई यो भिजामा आउनलाई रिकमेन्डेसन गर्छु 2027 पछि है त। सो 2027 पछि एसएसडब्लु भिजा प्याक पनि हुनसक्छ होइन, त्यो भएर यो भिजा लन्च गरेको। यो भिजा भनेको चाहिँ एकदम इजी हो। नेपालबाट दलालहरूले 15-20 लाख लिने, 12-13 लाख लिने अनि त्यसो गरेर ट्रेनिङ भिजामा लुट्नसम्म लुटेको थियो। सो यो भिजालाई अलिकति मोडिफाई गरेर अब तपाईँले डकुमेन्ट नै चाहिन्छ, N5 लेभलको डकुमेन्ट पास गर्नुभयो, त्यसपछि चाहिँ तपाईँले जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यो सेक्टर रोजेर तपाईँले इजिली प्रोसेस गर्न सक्नुहुन्छ, पैसा पनि धेरै लाग्दैन है त। सो त्यही नै हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि साथीहरू हुनुहुन्छ भने साथीलाई सेयर गरिदिनु होला अनि अर्को के विषयमा भिडियो ल्याउँ कमेन्ट गर्नु होला। Thanks for watching.